नमस्कार, म रोशन भट्टराई। तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 9 मा रहेको विज्ञान विषय अन्तर्गत भेरिएसन एन्ड म्युटेसनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। कक्षातिर लागौँ है त।
आज हामी कक्षा 9 को भेरिएसन एन्ड म्युटेसन टपिकमा डिस्कस गर्न गइरहेका छौँ। हामीले भेरिएसन एन्ड म्युटेसनलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि दुईवटा अलग अलग टर्म हुन्, एकअर्कासँग डिफ्रेन्ट छन्, तर पनि उनीहरू एकअर्कामा थोरै धेरै हामीले सिमिल्यारिटिज पनि पाउन सक्छौँ। भेरिएसनको अर्थ के हुन्छ भन्दाखेरि कुनै पनि दुईवटा इन्डिभिजुअलहरू हैन, जस्तै दुईवटा कोही व्यक्तिहरू एउटै परिवारको व्यक्ति अथवा भनौँ हामीले फरक फरक कुनै दुईवटा व्यक्तिलाई अब्जर्भ गऱ्यौँ भने उनीहरूमा केही न केही क्यारेक्टर्सहरूको डिफ्रेन्सेस हामीले पाउन सक्छौँ। कुनै दुईवटा व्यक्ति एकदमै एउटै फ्यामिलीको हैन, एकदम क्लोजली रिलेटेड छन्, ट्विन्सै छन् भने पनि उनीहरूमा थोरै के हुनसक्छ, फरकहरू, भिन्नताहरू हामीले पाउन सक्छौँ। त्यसलाई नै हामीले भेरिएसन भन्ने गर्छौँ। भने म्युटेसन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि प्यारेन्टहरूको एउटा नयाँ अफस्प्रिङ, नयाँ चिल्ड्रेनहरू हुँदाखेरि हैन, जुन त्योभन्दा अगाडि नभएका कुनै पनि क्यारेक्टर्सहरू देखा पर्नुलाई चाहिँ हामीले म्युटेसन भन्न सक्छौँ। त्यही भएर भेरिएसन भनेको थोरै चेन्जेस हो है। भन न, हामीले कसरी बुझौँ भन्दा कुनै गोरो प्यारेन्ट्स, कुनै अग्लो प्यारेन्ट्स हैन, कुनै कपाल कालो भएको प्यारेन्ट्सको त्यो क्यारेक्टर फरक भइदियो, अफस्प्रिङमा, चिल्ड्रेनमा सर्टेन चेन्जेस भइदियो, त्यो बाहिरी एपियरेन्सको कुराहरू भयो। सँगसँगै हामीले इन्टेलिजेन्सको कुराहरू पनि गर्न सक्छौँ हैन, त्यसलाई पनि हामीले के मान्न सक्छौँ त, भेरिएसन मान्न सक्छौँ। भने म्युटेसन भनेको योभन्दा अगाडि नभएका क्यारेक्टरहरू, एउटा छुट्टै क्यारेक्टर्सहरू केही आउँछ, त्यस्तो देखा पर्छ भने चाहिँ त्यसलाई हामीले म्युटेसन भन्छौँ। यसको बारेमा म थोरै यहाँ लेख्न गइरहेको पनि छु। Variation is the difference of any two characters or any certain characters in the offspring or any two individual, हैन। कुनै दुईवटा व्यक्तिहरूमा केही क्यारेक्टर्सहरू फरक देखा पर्छ भने त्यसलाई हामीले भेरिएसन भन्छौँ। Variation may also be seen in closely related to individual. त्यस्तो पनि दुईवटा एकदमै एउटै फ्यामिली भनौँ न, हामीले ट्विन्स पनि कुरा गरिसक्यौँ, ट्विन्सको पनि त एक दुईवटा सर्टेन क्यारेक्टर्सहरू चाहिँ फरक पर्न सक्छ, त्यसलाई नै हामीले भेरिएसन अन्तर्गत पढ्न सक्छौँ। भेरिएसन हेर्ने हो भने चाहिँ हामीसँग दुईवटा प्रकारका भेरिएसनहरू हामीले क्याटेगोराइज गर्न सक्छौँ। एउटा सोमेटोजेनिक भेरिएसन छ र अर्को ब्लास्टोजेनिक भेरिएसन छ। यसको बारेमा म चर्चा गर्न गइरहेको छु। हामीले सोमेटिक भेरिएसनलाई कसरी बुझ्न सक्छौँ भन्दा कुनै पनि भेरिएसनहरू जुन पछि एक्वायर भएको हुन्छ, पछि डेभलप भएको हुन्छ अथवा कुनै इन्डिभिजुअलले चाहिँ पछि गेन गरेको हुन्छ, त्यस्तोलाई हामीले सोमेटिक भेरिएसन भन्छौँ। फर इक्जाम्पल, मैले यहाँ केही इक्जाम्पल पनि दिएको छु, जस्तै इन्टेलिजेन्सको कुराहरू हैन, मस्कुलर स्ट्रेन्थको कुराहरू अथवा भनौँ एक्टिभनेसको कुराहरू, त्यसलाई चाहिँ हामीले सोमेटिक भेरिएसन भन्न सक्छौँ। किनकि कुनै पनि मस्कुलर स्ट्रेन्थको कुराहरू उसको प्यारेन्टबाट अब्टेन नगरेर हामीले पछि एक्वायर गर्ने कुराहरू हो हैन। यस्तो क्यारेक्टर्सहरू चाहिँ एउटा प्यारेन्टबाट अर्को अफस्प्रिङमा चाहिँ कहिले पनि सर्न सक्दैन र कुनै पनि इन्डिभिजुअलको त्यस्तो क्यारेक्टर्सहरू चाहिँ उसको डेथपछि चाहिँ सकिन्छ, भनेपछि यो ट्रान्सफर हुन सक्दैन अर्को अफस्प्रिङमा अथवा अर्को डटर सनहरूमा चाहिँ कहिले पनि ट्रान्सफर हुँदैन। अर्को रहेको छ ब्लास्टोजेनिक भेरिएसन। ब्लास्टोजेनिक भेरिएसन भनेको त्यस्तो भेरिएसन हो जुन एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा ट्रान्सफर भएको हामीले पाउन सक्छौँ हैन। र यो भेरिएसन चाहिँ इन्भाइरोमेन्टले अथवा अरू फ्याक्टरहरू, एक्सटर्नल फ्याक्टरहरूले चाहिँ एफेक्ट गर्ने गर्छ। भने यो भेरिएसन चाहिँ हाम्रो इन्भाइरोमेन्टको अथवा भनौँ हाम्रो वरिपरिको सराउन्डिङहरू जुन रहेको छ त्यसमा सस्टेन गर्नको लागि हामीले डेभलप गरेको कुनै पनि क्यारेक्टरहरूलाई पनि मान्न सक्छौँ। फर इक्जाम्पल, म एउटा इक्जाम्पल पनि यहाँ दिन चाहन्छु। जस्तै स्किन कलर, हेयर कलर हैन, आईहरूको कलर पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हामीले यसरी पनि बुझ्न सक्छौँ कि ब्लास्टोजेनिक भेरिएसनहरू प्राय हामीले अब्जर्भ गर्न सकिने खालका नै हुने गर्छन् र यस्तो क्यारेक्टर्सहरू चाहिँ अफस्प्रिङमा सर्न सक्छ।
हामीले देख्न सक्छौँ नि त हैन, सन डटरहरू चाहिँ अफन हेर्ने हो भने चाहिँ कतिपय एक्सटर्नल स्ट्रक्चरहरू हैन, बाहिरी एपियरेन्सहरू चाहिँ उसको फादर मदरसँग मिल्न जान्छ नि त हैन, अथवा भनौँ ग्रान्ड प्यारेन्ट्सहरूसँग मिल्न जान्छ। त्यो भनेको इनहेरिटेड भएको हो कि हैन। त्यस्तो भेरिएसनहरू चाहिँ के हुन्छ भन्दा प्यारेन्ट्सहरूबाट अफस्प्रिङमा हैन, फादर मदरबाट सन डटरहरूमा चाहिँ सर्ने गर्छ ब्लास्टोजेनिक भेरिएसन। र अर्को पनि मैले यहाँ लेखेको छु, इन्भाइरोमेन्टले पनि यसलाई एफेक्ट गर्ने गर्छ हैन। इन्भाइरोमेन्टमा त्यो सराउन्डिङमा सस्टेन हुनुको लागि पनि हामी केही भेरिएसनहरू देखा पर्न सक्छ। त्यस्तो भेरिएसनलाई हामीले भन्छौँ इन्भाइरोमेन्टल भेरिएसन। त्यसपछि म केही म्युटेसनको बारेमा चर्चा गर्न गइरहेको छु। म्युटेसनलाई मैले सर्ट तरिकाले एक्सप्लेन गरिसकेको छु। म्युटेसन भनेको चाहिँ हैन कुनै पनि सडन एपियरेन्स हुने क्यारेक्टरलाई हामीले म्युटेसन मान्न सक्छौँ। सो म्युटेसनलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि development of new characters in offspring due to the chromosomal changes. Chromosomal चेन्जेसको अर्थ रहेको हुन्छ जुन हाम्रो क्रोमोजोमको प्याटर्नहरू हुन्छ, जिनको प्याटर्नहरू हुन्छ हाम्रो बडीहरूमा, हाम्रो न्युक्लियस डिएनएहरूमा भने त्यहाँ केही चेन्जेस भएर जुन नर्मल हुनुपर्ने हो त्योभन्दा फरक पर्न गएर नयाँ क्यारेक्टर डेभलप हुन्छ भने त्यसलाई हामीले म्युटेसन भन्छौँ। म्युटेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सडनली एपियर हुने हैन, पहिला अफस्प्रिङमा हुँदाखेरि प्यारेन्टमा भएकै क्यारेक्टरहरू नआएर कि एक दुईवटा नयाँ क्यारेक्टरहरू देखा पर्नुलाई हामीले म्युटेसन भन्छौँ। अर्थात् म्युटेसन एउटा सडन चेन्जेस हो, सडन एपियर हुने क्यारेक्टर्स हो र यो सडन एपियर भएको क्यारेक्टर चाहिँ हाम्रो अर्को जेनेरेसनमा ट्रान्सफर हुँदैन हैन। हामीले त्यसरी बुझ्नुपर्छ। जस्तै इक्जाम्पलको लागि कुनै व्यक्तिको हातमा हैन हामीले 5वटा औँलाको साटो 6वटा औँला देखिरहेको हुन्छौँ हैन। कुनै व्यक्तिको एउटा लङ जुन लेन्थ हुन्छ फिङ्गरको हैन, त्यो लेन्थ नभएर कुनै एमङ 5 हैन कुनै एउटा चाहिँ सानो हुन जान्छ भने त्यो पनि म्युटेसन हो हैन। हामीले कहिलेकाहीँ न्युजहरूमा पनि देखिरहेको हुन्छौँ एउटै बच्चाको दुईवटा टाउको भएको अथवा दुईवटा बच्चाहरू जोडिएको, त्यो पनि के हो त म्युटेसन हो। र यस्तो क्यारेक्टरहरू नेक्स्ट जेनेरेसनमा ट्रान्सफर हुँदैन। र जसले यो म्युटेसन नयाँ भएको अब्जर्भ गर्छ, एउटा रिजन चाहिँ के मान्न सक्छौँ भन्दाखेरि कहिलेकाहीँ इन्भाइरोमेन्टल फ्याक्टरले पनि हाम्रो म्युटेसन हुन मद्दत गरिरहेको हुन्छ हैन। त्यो फ्याक्टर्समा जेनरली हेर्ने हो भने केमिकल अथवा रेडिएसनहरू हामीले देख्न सक्छौँ। म यहाँ मेन्सन गर्दैछु। र इफेक्ट अफ केमिकलले गर्दा, रेडिएसनहरूले गर्दा पनि के हुन्छ त भन्दाखेरि त्यस्तो क्यारेक्टर्सहरू देख्न सकिन्छ अथवा देखा पर्छ। त्यस्तो रिजन्सलाई चाहिँ अथवा त्यस्तो कारक तत्त्वहरूलाई चाहिँ हामीले म्युटाजिन भन्न सक्छौँ। यस्तै म्युटेसनको बारेमा हैन 1901मा हुगो डी भेरिस भन्ने एउटा बोटानिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ म्युटेसनको एउटा थ्योरी पनि दिनुभएको थियो। हामीले त्यसको बारेमा थोरै चर्चा गर्नेछौँ। हामीले उहाँले दिनुभएको म्युटेसन थ्योरीलाई कसरी समराइज गर्न सक्छौँ म यहाँ लेखेको छु। सो सर्वप्रथम म थोरै इन्ट्रोडक्सनमा कुरा गर्दाखेरि in 1901 mutation term was coined हैन। हुगो डी भेरिसले टर्म म्युटेसन कोइन गर्नुभएको थियो, त्यसलाई सुरुमा युज गर्नुभएको थियो। New characters appear due to mutation rather than the continuous variation. उहाँले के भन्नुहुन्छ भन्दाखेरि जुन भेरिएसन हुँदै जान्छ, भेरिएसन हुँदै गर्दाखेरि हैन, योभन्दा अगाडि हामीले जसरी भेरिएसनलाई डिस्कस गऱ्यौँ त्यो भेरिएसनले गर्दा भन्दा पनि म्युटेसनले गर्दा चाहिँ नयाँ क्यारेक्टरहरू डेभलप भएको हुन्छ भनेर उहाँले आफ्नो थ्योरी दिनुभएको छ। सबभन्दा फर्स्ट पोइन्टमा रहेको छ new species is originated from mutation. नयाँ स्पेसिसहरू जति पनि अर्थमा नयाँ क्यारेक्टर्सहरू भएका स्पेसिसहरू त्यस्ता ओरिजिनेट हुन्छन्, उनीहरू चाहिँ म्युटेसनबाट नै भएका हुन् भनेर उहाँले भन्नुभएको छ। So mutation is important for base of evolution. एभोल्युसनको लागि म्युटेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर पनि उहाँले मेन्सन गर्नुभएको छ। म्युटेसन हुँदाखेरि in mutation new characters appear suddenly, यो हामीले कुरा गरिसकेको पनि छौँ। भने कहिलेकाहीँ चाहिँ mutation is transfer to the next generation. र उहाँले के भन्नुहुन्छ भन्दाखेरि सबै म्युटेसनहरू अर्को जेनेरेसनमा नगए पनि हैन, कति म्युटेसनबाट डेभलप भएका क्यारेक्टरहरू चाहिँ अर्को जेनेरेसनमा जान पनि सक्छ भनेर उहाँले भन्नुहुन्छ। सो लास्ट पोइन्टमा रहेको छ organism with favourable variation survive but with unfavourable variation disappear. भनेको भेरिएसन हुँदै गर्दाखेरि जति पनि इन्भाइरोमेन्टलाई सर्भाइभ गर्नको लागि अथवा इन्भाइरोमेन्टमा सर्भाइभ गर्नको लागि, हामी एक्जिस्ट गर्नको लागि हैन, हामी बाँच्नको लागि जति पनि भेरिएसनहरू देखा पर्छन्। त्यो फेभरेबल यदि छ भने हैन त्यो अर्गानिजमहरू सर्भाइभ गर्न सक्छ हैन, इन्भाइरोमेन्टसँग फेभरेबल हुने खालको छ भने। यदि इन्भाइरोमेन्टसँग फेभरेबल हुने खालको छैन भने चाहिँ त्यो भेरिएसन चाहिँ अथवा त्यो भेरिएसन भएको इन्डिभिजुअल चाहिँ अर्गानिजम चाहिँ डिसएपियर हुन सक्छ भनेर उहाँले भन्नुहुन्छ। हामीले भेरिएसन र म्युटेसनको बारेमा यहीँसम्म अध्ययन गर्नुपर्ने हुन्छ। म यहाँसम्म चाहिँ केही क्वेसनहरू राख्न गइरहेको छु। फर्स्टमा रहेको छ define mutation, explain how mutation is important and plays a vital role in evolution. सेकेन्डमा रहेको छ differentiate between somatogenic and blastogenic variation. थर्डमा रहेको छ explain how variation is important for the survival and existence of an organism. Mention few examples to support your answer. तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@tobok.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।